शुक्रबार बिहानै किडाक नेपालले कपिलवस्तुका विभिन्न ठाउँमा गठन गरेको किशोरी संवाद केन्द्रमा हामी पुगेका थियौं। जिल्लाको शिवराज नगरपालिका वार्ड नम्बर 2 को बालापुर गाउँमा रहेको समानता किशोरी संवाद केन्द्रमा पुग्न साथ हामीलाई किशोरीहरूले फुलमाला सहित भिन्नै अभिवादन शैलीमा स्वागत गरे।
मेरो नाम पुष्प थारू हो। मेरो सपना र सोच सिलाइ मास्टर हो।
बसेरै भने पनि हुन्छ।
जय संवाद।
जय संवाद।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार।
नमस्कार।
मेरो नाम सीमा चौधरी हो। शिवराज नगरपालिका वार्ड नम्बर 2 गाउँ हरहमा बस्छु। मेरो सोच र सपना नर्स।
थारू समुदायको बाहुल्यता रहेको सोही गाउँमा रहेको किशोरी संवाद केन्द्रमा 27 जना किशोरीहरू रहेछन्। उनीहरूले समूहमा प्रत्येक दिन 2 घण्टा संवाद केन्द्रमा जम्मा भएर विभिन्न विषयवस्तुमा छलफल गर्ने गरेका रहेछन्। किशोरी संवाद केन्द्रले समुदाय सुधारमा विभिन्न काम गरेको समानता किशोरी संवाद केन्द्रकी एनिमेटर रिना यादवले बताउनुभयो।
चेतनाको स्तर, हामीले चेतनाका तीनवटा स्तर जस्तै चमत्कारी चेतना, आलोचनात्मक चेतना र साधारण चेतना। त्यसमध्ये हामी चेतनाका स्तर तीन प्रकारका त्यो पनि अब जस्तै चमत्कारी चेतना अन्धविश्वास गर्ने र हामी पहिला हामीहरूको किशोरीहरूको स्तर मतलब चेतनाहरू अन्धविश्वास गर्ने, झारफुक गराउने, यस्तो नकारात्मक न्युजहरू हुँदा यस्तो छुनुहुन्न, अरू के के गर्न भनेर तिनीहरूको डराउने के के भन्नेखेरि पहिलाको स्थिति यस्तो थियो। तर हामीले त्यस्तो त सबै छोडेर नकारात्मक सोचहरू छोडेर हामी आलोचनात्मक चेतना झारफुक नगराउने, सबभन्दा पहिला बिरामी हुँदा अस्पतालमा जानुपर्छ, त्यस्तो सबै चमत्कारी चेतना छोडेर हामी आलोचनात्मक चेतनामा प्रवेश छौँ।
ठिक छ। चेतनाका स्तर तीन, चेतनाको स्तरमा छलफल गर्नुहुन्छ हैन? सकियो ल।
किशोर अवस्थामा हुने परिवर्तनहरू, हामीले किशोर अवस्थामा के कस्तो परिवर्तन हुन्छ त्यो पनि 10वटा जीवन उपयोगी सिपहरूको बारेमा पनि हामी छलफल गरेका छौँ।
ठिक छ, व्याख्या गर्नु पर्दैन।
हामीले कस्तो आफ्नो जीवनमा कस्तो लागू गर्नुपर्छ, आत्मविश्वास कस्तो आत्मजागरण गर्नुपर्छ भनेर हामी त्यसको बारेमा पनि छलफल गर्यौँ। बालविवाहको बारेमा, बालविवाह कसलाई भनिन्छ र के के गर्न हुन्छ, नकारात्मक सोचहरू देखा पर्छन्, त्यसको बारेमा पनि जात जातीय भेदभाव, उपलब्धिहरू के के भयो भन्दाखेरि प्रत्येक शनिबार सरसफाइ गर्ने, त्यो सरसफाइ गरेर हामीले आफ्नो गाउँमा सफा बनाउन छौँ, आफ्नो गाउँलाई सफा बनाएका छौँ। हामीले सबै किशोरी दुई समाजको मिलेर प्रत्येक शनिबारको सरसफाइ गर्ने र आफ्नो गाउँलाई सफा बनाउने त्यसमा लागेका छौँ र गर्ने पनि गर्दछौँ। हामीले आफ्नो गाउँलाई नमुना गाउँ बनाउनको लागि सुरुवात गरेर 120 घरमा च्याङ बनाइसकेका छौँ।
दुई दिनमा
दुई दिनमा 120वटा च्याङ बनाएका छौँ।
त्यो भाँडा सुकाउने च्याङ, भाँडा माझिसकेपछि
हामीले आफ्नो भर्ना र्याली गरेर दुई संवादको मिलेर 6 जना किशोरीहरूलाई स्कुल भर्ना पनि गराएका छौँ। दुई संवाद मिलेर। बालविवाह सडक नाटक देखाएर बालविवाह भइरहेको छैन। हामी सडक नाटक यहाँ देखाएथ्यौँ बालविवाहको बारेमा। अब पहिला हुन्थ्यो तर आचल रोकिएको छ।
बालविवाह सम्बन्धी विभिन्न सडक नाटकहरू देखाउनुहुन्छ।
सडक नाटक देखाए।
ल ठिकै छ। अरू
संवाद केन्द्रले गाउँघर सरसफाइका लागि विभिन्न ठाउँमा डस्टबिन राखेको, विद्यालय जान छुटेका बालबालिकालाई विद्यालय भर्ना गराउन सहयोग गरेको, भाँडा सुकाउन खाट बनाएको, सरसफाइमा किशोरी संवादले विशेष भूमिका निभाएको मिलिजुली किशोरी संवाद केन्द्रकी अध्यक्ष तारादेवी चौधरीले बताउनुभयो।
र हाम्रो यसमा गाउँमा एकजनाको एकदम आर्थिक कमजोर भएको महिलाको उसमा यो टोयलेट नभएको अवस्थामा यहाँ किराँत नेपालबाट नै संस्थाबाट नै 7,000 रुपियाँ सहयोग दिएर नै हामीले उहाँको पनि हामी आफै लागि परेर संवाद केन्द्रका किशोरी र उसमा र एनिमेटर र हामी समितिका लगायत लगाएर उहाँको एउटा चर्पी पनि निर्माण गरिएको छ। र हाम्रो यसमा गाउँमा एकजना।
एकदम आर्थिक कमजोर भएको महिलाको उसमा यो टोयलेट नभएको अवस्थामा यहाँ किराँत नेपालबाट नै संस्थाबाट नै 7,000 रुपियाँ सहयोग दिएर नै हामीले उहाँको पनि हामी आफै लागि परेर संवाद केन्द्रका किशोरी र उसमा र एनिमेटर र हामी समितिका लगायत लगाएर उहाँको एउटा चर्पी पनि निर्माण गरिएको छ।
संवाद केन्द्रले गाउँघरमा रहेका अभिभावकहरूलाई पनि सचेतीकरण गरेको छ। थारू समुदायको बाहुल्यता रहेको गाउँमा गठन भएका संवाद केन्द्रले किशोरीहरूमा हुने शारीरिक मानसिक परिवर्तनहरूका बारेमा किशोरीहरूसँगै एकै ठाउँ बसेर छलफल गर्ने गर्दछ। विभिन्न सामाजिक कुप्रथा र कुरीतिहरूलाई न्यूनीकरण गर्न किशोरी संवाद केन्द्रमा छलफल हुने सङ्घर्षशील किशोरी संवाद केन्द्रकी अमृता थारूले बताउनुभयो। संवाद केन्द्रले HIV AIDS सम्बन्धी कार्यक्रम पनि सञ्चालन गरेको थारूले बताउनुभयो।
HIV कार्यक्रम पनि यहाँ राख्यौँ। अनि कार्यक्रम राख्नुभन्दा पहिला जस्तो तिनीहरूलाई एकदम हेला गर्ने अनि जस्तो कि त्यहाँ समूहमा उहाँ पनि समूहमा बस्नु भएको छ, तर त्यहाँ समूहमा जाँदाखेरि बैठक बस्दाखेरि उहाँलाई एकदम हेला गर्ने, त्यहाँ अभिभावकहरू महिलाहरू तिनलाई हेला गरेर अलिक छुट्टै बस्न लगाउने त्यस्तो पनि हुन्थ्यो। तर हामीले यो HIV कार्यक्रम गरेदेखि उहाँलाई एकदम सम्मानपूर्वक सबैले 8-8 जनाको समूह छ, बिचैमा जहाँ उहाँको नम्बर छ उहाँ त्यही नम्बरमा बस्नुहुन्छ र सबैले समान व्यवहार गर्छ, एकदम हेला गर्ने। अनि जस्तो कि त्यहाँ समूहमा उहाँ पनि समूहमा बस्नु भएको छ, तर त्यहाँ समूहमा जाँदाखेरि बैठक बस्दाखेरि उहाँलाई एकदम हेला गर्ने, त्यहाँ अभिभावकहरू महिलाहरू तिनलाई हेला गरेर अलिक छुट्टै बस्न लगाउने त्यस्तो पनि हुन्थ्यो। तर हामीले यो HIV कार्यक्रम गरेदेखि उहाँलाई एकदम सम्मानपूर्वक सबैले 8-8 जनाको समूह छ, बिचैमा जहाँ उहाँको नम्बर छ उहाँ त्यही नम्बरमा बस्नुहुन्छ र सबैले समान व्यवहार गर्छ।
किशोरी संवाद केन्द्रको अनुगमनका क्रममा पत्रकार महासंघ कपिलवस्तुका कोषाध्यक्ष दीपक खड्काले किशोरीहरूले समुदाय परिवर्तनका लागि गरेका कामहरूको प्रशंसा समेत गर्नुभयो। संवाद केन्द्रले गर्ने कामहरूमा कुनै बाधा अड्चन आएमा सहयोग पुर्याउने खड्काले प्रतिबद्धता व्यक्त गर्नुभयो।
ए म भन्छु ती शब्दका कुराहरू त्यसमा हामीले त्यसरी गर्ने होइन, कसैलाई होइन, कसैले शब्द बोलेर कोहीलाई चाहिँ अपहेलना गर्ने कुराहरू हामीले त्यसलाई चाहिँ हामीले सोझै त्यसलाई उ गर्न पर्छ। र अर्को कुरा आफूमा परेका दुर्व्यवहारहरू छन् जो आफूलाई मन परे होइन तर अरूले त्यस किसिमको बोलिदिने, चलाइदिने, चिम्टिने त्यस्ता कुराहरू गर्छन् भने ती कुराहरूलाई पनि चाहिँ प्रतिवाद गर्ने, त्यो कुराहरूलाई चाहिँ यो भनेको दुर्व्यवहार हो, आफूलाई सहन नहुने कुरा।
संवाद केन्द्रमा जनजाति, दलित, मुस्लिम, पछाडि पारिएका समुदायका 13 वर्षदेखि 19 वर्षसम्मका किशोरीहरू रहेको किडाक नेपालका श्रीबहादुर भण्डारीले बताउनुभयो।
यो जुन संवाद किशोर किशोरीहरूका लागि संवाद कार्यक्रम जुन सञ्चालन भएको छ र थुप्रै संवाद केन्द्रहरू सञ्चालन भएका छन्, जस्तै महारानी नगरपालिका, तिलौरा, अनि त्यसपछि गएर बुद्धभूमि नगरपालिका र शिवराज नगरपालिकामा किशोर संवादहरू सञ्चालन भएका छन् र यो शिवराज नगरपालिकामा 20वटा संवादहरू सञ्चालन भइराखेका छन्। 20वटा किशोरी संवादहरू सञ्चालन भइराखेका छन्, जुनमा अहिले यहाँहरूले पनि हेरिसक्नुभयो। बालापुरमा दुईटा, अनि त्यो बनकटा, मद्रवा, हर्रवा, उमरी, चैनपुर, शिवपुर, उत्तर रडकोल, दक्षिण रडकोल, यी ठाउँहरूमा भदौखर, सेमरी गरेर जम्मा अहिले शिवराज नगरपालिकामा 20वटा संवाद सञ्चालन भइरहेका छन्। प्रत्येक दिन 2.5 घण्टा छलफल हुन्छ सामाजिक सवालका बारेमा, किशोरी सवालका बारेमा र आफ्नो 10वटा जीवन उपयोगीका सिपका बारेहरूमा छलफल हुन्छ, आयार्जनका बारेमा, वैदेशिक रोजगार, घरभित्रदेखि घर बाहिरसम्म हुने जोखिमपूर्ण खतराबाट कसरी बच्न सकिन्छ भन्ने यी बारेहरूमा पनि छलफल हुन्छ संवाद केन्द्रमा। संवाद केन्द्रमा 13देखि 19 वर्षको किशोरीहरू हुनुहुन्छ, जो स्कुलबाट वञ्चित, जो विभिन्न जोखिम, विभिन्न खतराबाट अलिकता पिछडा, विशेष गरेर जनजाति, दलित, मुस्लिम अनि पछाडि पारेका वर्गहरूको किशोरीहरूलाई सहभागिता गराइन्छ।
गाउँघरमा यस्ता किशोरी संवाद केन्द्रहरूले किशोरीहरूको स्वास्थ्य, उनीहरूको क्षमता वृद्धिका लागि सहयोग पुर्याएको छ। किशोरीहरू संवाद केन्द्रमा जान थालेपछि सामाजिक क्रियाकलापमा पनि सक्रिय सहभागिता जनाउन थालेका छन्।
यस्ता संवाद केन्द्रले समाज परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। रेडियो शिवराजका लागि स्थलगत रिपोर्ट।